सबै साथीहरू पनि अब गइगयो भाइहरू। ठ्याक्क म चाहिँ अहिले धान पुऱ्याइसकेर बसेँ। भाउ चाहिँ फेरि अलिक लजालु खालको हुनुहुन्छ कि, तर भाउ अहिले चाहिँ हाम्रो टक्क चिया आइसकेको छ, चिया खाँदैछौँ।
पन्जा लडाइँमा थाहा हुन्छ योसँग।
कहाँ खेल्नु त पन्जा लडाइँ भने? पप्पे भाइ यता देब्रेपट्टि छ अङ्कित भाइ, अङ्कित भाइ पनि रहेछ। कृष्ण भाइ चाहिँ फेरि हाम्रो क्रोची प्रदेशको फेरि भलिबल खेलाडी। हेलो, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। म चाहिँ मनदीप राई। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। म चाहिँ आज उठिवरी घरमै बसिरहेको छु। आज चाहिँ यस्तो अल्छी लागिरहेको छ नि, सबै साथीहरू पनि अब गइगयो भाइहरू। सुरुमा हाम्रो असिम भाइ गयो, त्यतिखेर अब त्यस्तो साह्रो भएको थिएन। त्यस पछाडि अरू अरू केटाहरू पनि थियो नि त। अनि अग्रिम भाइ, त्यस पछाडि अग्रिम भाइ गयो। त्यतिखेर पनि अब जे होस् अलिअलि नराम्रो हुन्थ्यो केटाहरू जाँदा, तर पनि ए अरूतिर पनि मन भुलिन्थ्यो। अनि त्यस पछाडि फेरि सुश्रिम गयो। सुश्रिम जाँदा नि अलिअलि अब केटाहरू गयो, जानु पनि पर्छ नि त केटाहरू, जहिले बसेर आउँदैन यहाँ। अनि त्यस पछाडि सुश्रिम पछाडि लामियाङ गयो। लामियाङ गएपछि त अहिले त एक्लै घरमा निस्किन पनि काहीँ ठाउँ छैन, निस्किने वातावरण पनि छैन, एक्लै बसिरहेको छु। तातो घाम लागिरहेछ बाहिर। यहाँ चाहिँ ज्ञानी भएर घरमै बसिदिनु पर्यो। घरमा पनि बिर्सिसकेको थियो होला मलाई त। अब घरमै बस्ने हो, यसो बेला बेलामा मात्रै डुल्नु निस्किने हो। अब यस्तै नै बित्दैछ जीवन। गाह्रो छ हौ, गाह्रो छ, केही नगरिकन बस्नु पनि गाह्रो छ होइन त। अब एडमिसन गराउनु पर्छ जस्तो छ, फेरि पढ्नुपर्छ जस्तो छ एक दिन। म चाहिँ अहिले केटाहरूसँग अनि 20-22 दिन बिताएको यादहरू सम्झिँदै बसिरहेको छु। केटाहरूलाई धेरै सम्झिँदै केटाहरूसँग माछा मार्न गइयो, दिनै जस्तो गइन्थ्यो त्यतिखेर त। आम्मा खोलामै बास हुन्छ जस्तै हुन्थ्यो, पानी झरी पनि नभनी बाटो त्यस्तै थियो, त्यस्तो बाटोमा गइन्थ्यो। आयुष, सञ्जय, लामी भाइ, अग्रिम, सुश्रिम, असिम भाइ, म, अमर दाई, हामी सबै माछा मार्नु गएको यादहरू धेरै सम्झिँदै पनि बसिरहेको छु। त्यतिखेर पानीमा भिज्दै यहाँ काम्दै माछा पाहा मारेको यादहरू जे होस् आइरहेछ अहिले एक्लै भएको बेलामा। भोकै पनि कति हिँड्यो त्यतिखेर। खाजाहरू अब लगेको खाजाहरू खाइगइयो, 2-3 घन्टा भनेर गएको ठाउँमा 8-10 घन्टै लाग्यो। अनि खाजा पनि सकियो, भोक पनि लाग्यो। त्यस पछाडि फर्किँदाखेरि रात परिसकेको हुन्थ्यो, दोकानहरू पनि अब सबै बन्द। कहिलेकाहीँ त अब कुनै कुनै दोकानहरू खुलाएर खाजा पनि खाइयो। अनि कहिलेकाहीँ अब खाजाहरू खान नपाउँदाखेरि चाहिँ एकदम भोक लागेको हुन्थ्यो। राति 11 बजे 12 बजीतिर आइपुगिन्थ्यो घर। त्यतिखेर आएर खाना पकाएर खाइयो, रमाइलो गरियो। त्यस पछाडि कहिलेकाहीँ माछा मारेर आउँदा अलिक छिटै आएको बेलामा चाहिँ क्याम्पिङ गइयो सबैजना मिलेर। भाइहरूलाई पनि बोलाइन्थ्यो, अरू अरू भाइहरू, हाम्रो युनिक भाइ, हाम्रो अर्को गोले भाइ, अङ्कित भाइ, विश्वास भाइ, सञ्जय भाइ, सबैलाई बोलाइन्थ्यो। जोस रमाइलो गरिन्थ्यो। अब जहिले रमाइलो गरेर पनि हुँदैन, सबै आफ्नो काम गर्नुपर्छ। अब त्यस्तै त हो। त्यस पछाडि केटाहरूसँग क्याम्पिङ गइयो। क्याम्पिङ जाँदाखेरि पनि रमाइलो हुन्थ्यो। क्याम्पिङ पनि अब केटाहरू आएको बेलामा 3-4 चोटि गइयो होला। निकै रमाइलो रमाइलो गरियो, नाचियो, खाइयो, गाइयो, चरा मार्न गइयो। चरा मार्न जाँदाको पलहरू झन् रमाइलो छ। चरा मार्न जाँदाखेरि अब कहिले चरा चाहिँ मारिएन, जस बेलुका केटाहरूसँग ग्यादरिङ भएर चरा मार्नु गइन्थ्यो। त्यस्तै हो यो काममा, के गर्नु र, त्यस्तै हो। अब घरको कामहरू पनि गर्नुपर्छ। आज चाहिँ मेरो अब धान लानुपर्ने छ मिलमा कुटाउनुको लागि। अब अलिक भरे भरे पर सञ्जय राई भाइ आउँछ होला, सञ्जय राई भाइसँग धान लाने आज। अनि यसो टाइम पास गर्ने हो, घरको कामसाम सकियो अरे। आज के के हुन्छ भरे हेर्दै जाउँ है सबैजना। म चाहिँ अब ट्याक्क उठेर बसिरहेको छु, एकछिन सुतेको थिएँ। अब सञ्जय भाइ पनि आइपुग्नु लाग्यो होला, हिँड्नु लाग्यो दाइ भन्दै थियो। बाहिरमा चाहिँ अब टक्कसँगले यहाँ धान लाने एक एक बोरा, अनि धान लगेर छोडिराख्ने। भोलि बिहान चाहिँ कुटाउनु जान्छु होला म, भयो भने आजै जान्छु, नत्र भोलि बिहान जान्छु। म चाहिँ टक्क धान बोकेर जाँदैछु, सञ्जय भाइ चाहिँ अगाडि अगाडि गइसकेको छ, काँधमै बोकेर लगिदिएको। ए अब पुग्नु लागेको ठ्याक्क। म चाहिँ अहिले धान ल्याइ पुऱ्याइसकेर बसेँ। भाइ चाहिँ एकछिन घरमै बसेछ, भाइले चाहिँ ल्याइ पुऱ्याएन। मिल पनि अहिले चाहिँ बन्द रहेछ, मिल पनि बन्द रहेछ। गर्मी चाहिँ भयो लास्टै, कहाँ बोक्नु सकिँदो रहेछ त, बुढो भइएछ अब, लास्ट गर्नु रहेछ। भाइ कतिखेर मिल चल्छ? मिल कतिखेर चल्छ? ए भोलि बिहान मात्रै? ए के छ भाइ अनि? हो त? हो
के हो त?
हाई भनिदेऊ त, भनिदेऊ नि तिम्रो नाम के हो भनिदेऊ त।
मेरो नाम त रसै।
त्यति हो बोलेको?
अनि
कहाँ पढ्छौ तिमी?
अरुण मणि।
ए भाइलाई पनि अब च्याट्ट मेरो क्यामेरामा देखाइदिएको हो क्या, भाइ पनि अब भाइरल होला। म चाहिँ अहिले टक्क एक्लै दिङ्गा बजारतिर जाँदैछु। अनि यसो केटाहरू के गर्दैछ बजारतिर, अरू अरू केटाहरू के गर्दैछ भनेर भेटघाट गर्नु गएको। घरमा बस्दा बस्दा अनि अल्छी लागेर, अल्छी लाग्दैछ हौ। टक्क जाने हो, नितु होटल जानु पऱ्यो आज। नितु होटल भनेको चाहिँ फेरि नितेश भाइको हो, नितेश भाइहरूकोमा जानु पऱ्यो। के गर्दैछ चट्टसँगले अब यो बाटो हुँदै चिसो हावा खाँदै शीतल छ जे होस्। अहिले दिङ्ला बजार ट्याक्क जाने है त। अब के लिन आउनुभयो?
नभएर त मारिदिन्छ।
भाउजू फेरि अलिक लजालु खालको हुनुहुन्छ कि, तर भाउजू फेरि लास्टै फेमस हुन्छ है टिकटकमा। हेलो भनिदिनु न भाउजू, यहाँ यता हेरेर हौ। म कस्तो लजाउनु भएको हौ भाउजू, लजाउनु चाहिँ पाइँदैन त्यसरी, सबैले कमेन्ट गरेर भनिदिनु होला भाउजूलाई चाहिँ लजाउनु पाइँदैन भनेर। फेरि म चाहिँ अब नितु होटल जानुपर्ने छ।
निचेमा।
अहिले चाहिँ हाम्रो टक्क चिया आइसकेको छ, चिया खाँदैछौँ। पप्पे भाइ पनि छ।
यस, मैले चाहिँ खाइसकेँ चिया।
के छ पप्पे भाइ? अनि
एकदम ठिक छ यार दाजु।
गर्लफ्रेन्डको फोन आयो?
होइन।
ए चिया जतिखेर पनि खाइन्छ, चिया खान्छ कहिले छोड्दैन।
हेलो
अब चिया सिया खाएर भलिबल ग्राउन्डतिर गइन्छ है गाइज।
हेलो,
दामी सिन निकालिदिन्छु। ए केटाहरू त के हो उत्रै छ त अनि, पप्पे त जेठो होइन धेरै, उत्रै छ त अनि।
हो नि दाजु, बलियो त म छु नि त।
ए फेरि यसले बिट्टिदिएको हेर्न हो,
होइन, अहिले पन्जा लडाइँमा थाहा हुन्छ योसँग।
कहाँ खेल्नु त पन्जा लडाइँ अनि?
यहाँ मासतिर दामी ठाउँ छ हो त्यहाँ भन्दा।
हो खेल्छस् भाइ?
के के डराउनु आम्मा ओ बढिदियो क्या दाजु, अहिले थाहा हुन्छ गेममा।
पप्पे भाइ ल बस त, ल बस एकछिन। पप्पे भाइ रेडी छस्?
यस दाजु, एकदम रेडी हो।
यतापट्टि हाम्रो दाहिनेपट्टि छ पप्पे भाइ, यता देब्रेपट्टि छ अङ्कित भाइ। अङ्कित भाइ रेडी हो?
एकदम दाइ,
ल यता देखेर यस्तै हेर्नु ल।
जित्नको लागि रेडी हो कि?
ल अङ्कित भाइको पनि बल चाहिँ हेर्छ है। ल बल लगाएको केटा आम्मा
फेरि आज
ल हानिदियो त अनि अङ्कित भाइले।
यार दाजु
एकछिन अब चाहिँ म हात मिलाउँछु। अङ्कित भाइले अलिक उयो गरे जस्तो लाग्यो, केटा त डर रहेछ त हौ।
डरो छ जस्तो यार दाजु, डरो छ।
दाइ अनि
के खान्छस् भन् त,
म
के खान्छस् भन्न त?
के हान्नु किन के
लास्ट डर रहेछ यार, पप्पेलाई सेकाइदियो। ल एकछिन, 1 2 3 गो।
सेकाइसक्यो।
ल आमामामा फुल्लियो त हौ। ए भाइ
जितिहाल्नु भने
फेरि आइज,
फेरि
फाइनल राउन्ड हो यो, फाइनल राउन्ड हो।
ल फाइनल राउन्ड।
ल लु लु लु। ए भाइ छैन रहेछ नि त सुक्खा। फेरि एकचोटि लु लास्ट, दुईचोटि त्यो बेस्ट अफ 5 को।
ल लास्ट, ल लास्ट, बेस्ट फाइभ
ल ल लु। आम्मा केटाहरूको नसा चाहिँ फुल्लिँदो रहेछ है। ए
म दाइ जितिहाल्नु नि।
फाइनल राउन्ड छ बाबु, Final round.
लु फाइनल राउन्ड। अङ्कित भाइ के हो सेलाएको घिउ खाएको बल निकाल्न लु एकछिन। लास्ट चाहिँ म मिलाउँछु एकछिन एकछिन, अलिक हात लुलो बना।
ल ल ल,
ल 1 2 3 गो। ल अलिक लास्ट है, टिकेर खेला है केटा। अङ्कित भाइ अलिकति बल लगा, बल लगा, बल लगा, बल लगा। आम्मा
यस
आम्मा दाई भनेको चाहिँ दाई नै हुँदो रहेछ है।
दाइ भनेको दाइ।
अङ्कित भाइ हात स्वीकार गरिस् नि,
स्वीकार छ दाइ यार।
केही छ?
यस, केही छैन मलाई भन्नु, दुईचोटि त्यसले जित्यो, तिनचोटि मैले। यस,
यस यसको लागि चाहिँ नसक्ने रहेछ यसले तोड्ने रहेछ।
मैले केही बोल्न सकिनँ यस्तो विषय।
भलिबल हेर्नुपर्छ ल। यहाँ चाहिँ भाइहरू ट्याक्क भलिबल खेल्दैछ टक्क लाएर। केटा चाहिँ ट्याक्क यहाँ भलिबल खेल्दै रहेछ। यहाँ चाहिँ कृष्ण भाइ पनि रहेछ। कृष्ण भाइ चाहिँ फेरि हाम्रो क्रोची प्रदेशको फेरि भलिबल खेलाडी है। दह्रो ठडा त कृष्ण भाइ। आम्मा भाइ चाहिँ फेरि के छ हौ भाइ? ठिक छ? के छ माइला? ठिक छ? बेहाल पो छ त्याट। अब चाहिँ म चाहिँ एकछिन ट्याक्क गेम हेर्ने हो अनि जाने हो। लामा ल खतरा हानिदियो त भन। सञ्जय भाइले पनि देखाउनु पर्यो क्या। सञ्जय भाइ, भाइको चाहिँ नेसनल प्लेयरको क्याप्टेन जस्तो छ ज्यान भाइले, तर हान्छ। अनि सञ्जय भाइ फर्स्ट कोड हान्यौ त अनि। ओ सञ्जय भाइ फर्स्ट कोड धर त अनि। केटाहरूलाई सर्भिसै लिनु गाह्रो हुँदो रहेछ। अब तत्ताउँछ होला केटोले। ला लाइक कमेन्ट र सेयर आयो भने चाहिँ फेरि हाम्रो टिम झरिहाल्छ है यो टिमलाई पसार्नुको लागि। यो भाइ चाहिँ अनि मासाला नेसनल लेभलको क्याप्टेन जस्तो छ, भनाइ चाहिँ छ कि छैन?
सञ्जय भाइ हो, सञ्जय भाइ हो।
त्यही त,
प्लेयर चाहिँ तिमी सञ्जय भाइ जस्तो देखिरहेको छ।
प्लेयर चाहिँ सञ्जय भाइ हो। ल